बन्दीपुरसम्म मेरो बहिनीको पिछा लगाएर आयो होइन? तिमीहरू मेरो बहिनीको पिछा नछोड्ने?
दाइ, म कुरा गर्छु यिनीहरूसँग। भनेपछि मैले तिमीहरू दुईजना मध्ये एकजनालाई चुज गर्नु पर्यो।
त्यस्तै।
त्यस्तो हो भने बन्दीपुरबाट डुम्रे पुगेर त्यहाँको रुमाल जसले पहिला मेरो हातमा ल्याएर बाँधिदिन्छ, म त्यसैलाई चुज गर्छु।
यो भएन, यो भएन। योसँग गाडी छ, मसँग गाडी छैन, म छिटो पुगिहाल्छु नि यो।
तँलाई तँसँग गाडी नहुने तेरो समस्या हो, मलाई के मतलब?
यो फेयर भएन, अरू के हुनु पर्यो यार?
Everything is fair in love and war. Your time starts now.
मलाई तेरो गाडीमा लैजान, प्लिज।
पर्दैन, माटोको
तेरो गाडी, ओइ, मलाई गाडीमा लैजान यार।
के
तेरो गाडीमा लैजान मलाई यार। साथी, मलाई लैजान प्लिज यार।
हुँदैन, हुँदैन, हुँदैन। अरू कुरामा कम्प्रोमाइज हुन्छ, केटी कुरामा हुँदैन। त जा।
म पहाडी बसौँ।
पर्दैन। तँ गाडीमा बसिस् भने गाडी खसालिदिन्छु भिरबाट।
पखमा।
ओइ, कता हिँड्या? डुम्रे त तलतिर हो।
तँ जामा।
आइपुगिस्?
आइपुग्नु भयो भन्नु नि जेठान साहब। चितुवाको रफ्तारमा बन्दीपुरबाट डुम्रे पुगेर रुमाल किनेर ल्याइसकेँ। शर्त अनुसार तपाईँको बहिनीको हातमा रुमाल बाँधेर आजै घर भित्राउने हो। साँच्ची बहिनी खोइ?
बहिनी?
सुन्नुहोस् न, हात दिनु न, रुमाल बाँध्नु पर्यो।
अब एउटै हातमा दुईटा रुमाल के बाँध्नु? रुमाल त बाँधिसक्यो मलाई।
यो रुमाल कसले बाँध्यो फेरि?
उता हेर त फेरि एकचोटि।
हेलो।
यसले झेली गर्यो। यसले यतैतिरको पसलबाट कहीँबाट किनेर ल्याएर हातमा बाँध्ने हुनसक्छ? म कारमा चितुवाको रफ्तारमा डुम्री गइरहेको मान्छे, योभन्दा पछाडि कसरी हुनसक्छ? मैले यसलाई बाटोभरि कहीँ देखिनँ।
ए, त चितुवाको रफ्तारमा गएर आइस होला, म बिजुलीको रफ्तारमा गएर आएको नि त।
हँ? के भने?
त कारमा गइस्, म केबल कारमा गएको हो के? म त बन्दीपुरको हाइटमा पुगेर केबल कार चढेर सर दायाँ बायाँ हेर्दै लोवर स्टेसनमा पुगेर फ्रीको सटल बसमा चढेर डुम्रे पुगेर रुमाल किनेर फर्केर आएर टिपिकल घरमा बसेर मिठो खाना खाएर टिकटक बनाएर आइपुगेँ नि भाइ।
तैँले डुम्रेबाट ल्यायो भने के प्रुफ छ?
डुम्रेमा तैँले जुन पसलमा रुमाल किनेको त्यो पसलको सिसी क्यामेरा चेक गर, अनि थाहा हुन्छ। जाउँ, अघि म एक्लैले केबल कार चढेँ, अब तिमीहरूमा चढ्ने। अब जाउँ, जाउँ, जाउँ। ल बधाई छ, छ।